केएल सेन्टरबाट बातु केभतिर जाने। अहिले म रेलवे स्टेसनतिर छु है। म आज अहिले बातु केभमा आएको छु है। यो एकदम ठुलो मलेसियाको तीर्थस्थल हो। बाँदर चाहिँ हाम्रो स्वयम्भूतिर पनि छ है, मलेसियाको जुन ठाउँमा पनि बाँदर त।
我这人就能听出。
Iconic landmark to life through engaging visuals, sound, and storytelling. Enjoy the show. Experience Museum. Travel through 150 years of history at Batu Caves in just 20 while you
Like never before. Welcome to the Batu Caves Immersive Experience Museum. Travel through 150 years of history at Batu Caves in just 20 minutes. Sound and storytelling. Enjoy the show in the cool
theatrical presentation brings the story of this iconic
यो सिँढी तपाईँको 272वटा छ है यो सिँढी। अनि यो के अरे दुई हजार कतिमा 1940मा बनाएको अरे। अनि योभन्दा पहिला यो सबै सिँढीहरू काठको थियो अरे, को बनाएको छ होइन। पहिला चाहिँ काठको भएको कारणले त्यो पानी पर्दाखेरि कुहिने र त्यो गरेको कारणले अहिले चाहिँ यो भर्याङ 272वटा छ होइन स्टेप। अब यही तपाईँले मलाई भन्नुहोस्, हाम्रो काठमाडौँको स्वयम्भूको भर्याङ कति स्टेप छ कमेन्टमा लेखिदिनुहोस् है। Thank you. यहाँ पनि भगवान् मुरुगनको मूर्ति रहेछ, सानो मूर्ति। भित्र चाहिँ चिसो छ। र हामी गुफातिर आएको छौँ है। गुफाबाट हामी कसरी अगाडि लाग्ने हेरौँ। यो चाहिँ सबै गुफाभित्र है, यहाँतिर थुप्रो मन्दिरहरू छ, सरी मन्दिर, देवताहरूको मूर्तिहरू बनाएको छ है प्रायः जस्तो सबै ठाउँमा। हेर्नुहुन्छ चारतिर यो चाहिँ गुफाभित्र।
चाहिँ यो चुने ढुङ्गा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको 50 करोड साल पछाडिको के बाट त्यो भएको अरे, मतलब बनेको अरे त्यो एकदम लास्टै पुरानो इतिहास है, एन्सियन्ट भन्दा पनि स्टोन एजको जस्तो कि ढुङ्गा युगमा जस्तो थियो त्यो बेलादेखि यहाँ 50 करोड सालको। प्रायः जस्तो हरेक मन्दिरमा नो सु लेखेको छ, हेर्नुहोस्। भित्र जानु मिल्दैन, विदाउट सु लगाएर मात्रै, मतलब विदाउट सु मात्रै जानु पाइन्छ भित्र पूजास्थलमा। यहाँतिर पानी माथिबाट पर्छ, त्यो चुहेर आएको हुन्छ होइन, यो चुने ढुङ्गाको टुप टुप गरेर पानी। यसको विषयमा अलिकति जोग्राफिकल नलेज अलिकति छैन। यहाँतिर हेर्नुहोस्, भगवान्हरूको फोटो है। यहाँभित्र खै कुखुरा पालेर राखेको के हो यो? हेर्नुहोस्, यो भित्र मन्दिरमा चाहिँ त्यतिकै जुत्ता लगाएर जानु मिल्दैन, अब टिकटहरू पनि रहेछ मन्दिर जानु लागि। अब त्योभन्दा पनि माथितिर अझै गुफा पस्नुको लागि तपाईँको यो के भन्दाखेरि सिँढी, फेरि सिँढी छ। अब यो सिँढी चाहिँ कति हो थाहा छैन। माथिबाट यो हेर्नुहोस्, यो प्रायः जस्तो के अरे पठार या ढुङ्गाहरूमा होइन, गुफामा तलबाट चाहिँ माथि जाने, तर यो चाहिँ माथिबाट तल आउने। यो चाहिँ के अरे अलिकति इन्च बढ्नुको लागि पनि 100 वर्ष लाग्छ माथिबाट तल झर्नको लागि। अनि यो सबै यो ढुङ्गाहरू सबै यो पहाडै हो भनौँ न, चुने ढुङ्गा पहाड हो यो सबै। यहाँ हरेक ठाउँ ठाउँमा मन्दिरहरू बनाएको छ। हिन्दूहरूको एकदम ठुलो तीर्थस्थल हो मलेसियामा। अलिकति यहाँ देवी देवहरूको पनि फोटो मूर्तिहरू बनाएर राखेको छ चारैतिर। मैले तपाईँलाई पहिला पनि भनेको है। माथिबाट उज्यालो देखिन्छ।
Yeah, we're going down. No, I'm good. I'm good, Marshall. We're good.
यो चाहिँ गुफाको माथिको गुफाबाट देखिन्छ होइन, आकाशबाट। यहाँ ड्रोनहरू एलाउ छैन। यो चाहिँ गुफाको सबैभन्दा भित्रपट्टिबाट है, यहाँ देवी देवताहरूको फोटो छ मजाले। चुने ढुङ्गा एकदम मलेसियाको टुरिस्ट स्पट हो यो। हेर्न सकिन्छ माथिबाट चाहिँ ढुङ्गाहरू तलपट्टि चाहिँ झरेको छ। यो मान्छेले खोपेको होइन कि यो प्राकृतिक त्यो हो होइन, आफैले बनेको है। यो हजारौँ हजारौँ साल लाग्छ यस्तो बन्नुको लागि।
म भित्र आएको छु है, के अरे क्याप भ्याली भन्ने भित्रमा। अनि यहाँ चराहरू रहेछ सबै, अनेक थरी भेराइटिज चराहरू। यो चाहिँ गुफाभित्र है, यहाँ गुफाभित्रमा के अरे के बनाएको छ। गुफाभित्र। पुरा मयुर। यहाँ चाहिँ धेरै यो गुफाभित्र हो होइन, सबै अरू के अरे मुरुगन देवताहरूको फोटो मूर्तिहरू बनाएर राखेको छ। अरू सबै एकदम नयाँ नयाँ चित्रकलाहरू गरेर राखेको छ है। अरू यसको भित्र चाहिँ के छ के रहेछ भन्दाखेरि होइन, धेरै किसिमको प्रजाति होइन, मकुरादेखि सर्पहरू होइन, सबै चिजको प्रजातिहरू यहाँ टन्नै राखेको छ क्या यो भित्र चाहिँ। हेर्नुहोस्। अनि त्यहाँ चाहिँ भित्र क्यामेरा लिनु दिँदैन, अनि हामी बाहिरबाट खिचेर निस्किनु पर्ने हुन्छ। यस्तो छ यहाँतिर गेटहरू। म फेरि बाहिर निस्क्यौँ, भित्र चाहिँ अब एकछिनको लागि क्यामेरा मैले बन्द गरेको थियो। परेछ। कुखुराहरू रहेछ, मयुर रहेछ होइन।
Selamat datang. Vanakkam. Ni hao, and welcome to Indian Culture Village Sea Village.
Okay, thank you. Scan गरेपछि अब ट्रेनमा बस्यो। ट्रेनको हालत यस्तो छ।